पावलले पनि कति राम्रो नि खुट्टामा मिलापको सुसमाचारको जुत्ता भनेर भनेका छन् कि किन उहाँले सुसमाचारलाई जुत्तासँग तुलना गर्नुभयो होला है। अनि मैले विचार गर्दै थिएँ, यो खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाओ भन्नुको अर्थ चाहिँ महान आज्ञासँग कनेक्टेड एकदमै ठुलो सन्देश बोकेको शब्द हो है। मत्तीको पुस्तक 28 अध्यायमा हरेक प्रभुमा बाँचेकाहरूले चाहिँ हरेक मानिसले परम प्रभु परमेश्वरको सुसमाचार सुनाओस्, उसको मुक्तिको उत्सव अरूलाई बताओस्, खुसी अरूलाई बताओस्, उसको पाप क्षमाको कुरा बताओस्, ताकि हामी ख्रिस्टमा बाँचेको अर्थ सबैभन्दा महत्त्वपूर्ण त्यो पनि एउटा हो। अनि खुट्टामा मिलापको सुसमाचार भनेको नि प्रियहरू नर्मली कसरी हामीले बुझ्न सकिन्छ भने धेरै पटक तपाईँ जुनसुकै ठाउँमा जाँदाखेरि पनि तपाईँ सँगसँगै जाने भनेको तपाईँको जुत्ता पनि हो। हिजो मेरो जुत्ता नेपालमा थियो, काठमाडौँमा, आज म मलेसियामा छु होइन। हिजो अस्ति सिङ्गापुरमा थिएँ, मेरो जुत्ता सिङ्गापुरमै छ। म मलेसियामा आएँ, मेरो चाहिँ जुत्ता कहाँ छ? मलेसियामा छ। फेरि यहाँ त जुत्ता छैन भन्नु होला है। यहाँ चाहिँ सुसमाचार जरुरी छैन नि त, यहाँ त हामी सबै बाँचेका छौँ, किन जुत्ता लाउनु पर्यो होइन। यसको मतलब चाहिँ हरेक हामी जहाँ जान्छौँ जुत्ता जसरी नै सुसमाचार पनि जानुपर्छ। आमेन। अनि सुसमाचार कस्तो भन्दाखेरि मिलापको सुसमाचार। है, अस्ति मैले एउटा मण्डलीमा हाम्रो प्रचारकहरूलाई सिकाउँदै थिएँ, सुसमाचार प्रचार गर्नु भनेको कसैको धर्म, सम्प्रदाय, संस्कृति, चालचलन, रीतिरिवाजको विरोध गर्नु होइन। सुसमाचार भनेको कसैको आस्था, कसैको चाहिँ देखिने भौतिक कुराहरूको विरोध गर्नु, तोडफोड गर्नु होइन। सुसमाचारले कहिले पनि विद्रोह, अशान्ति, फुट ल्याउँदैन। तर सुसमाचारले के गर्छ भने परमेश्वर र मानिसबीच, अपराधी र धार्मिक परमेश्वरबीच होइन, नरकमा जान लागेको व्यक्ति र परमेश्वरबीच के जहिले पनि के ल्याउने गर्छ? मिलाप ल्याउने गर्छ। सबैले भन्नुहोस् त, के गर्ने गर्छ? मिलाप ल्याउने गर्छ। अनि त्यो जब सुसमाचार सुनाइन्छ नि, परमेश्वरलाई प्रेम गर्ने कुरा, कसैले भन्छ नि ए तेरो मूर्ति, तेरो ढुङ्गा, तेरो धर्म, that's not actually gospel. त्यो कन्ट्राडिक्सन बाइबलमा कहिले पनि। पाउलले एकपल्ट चाहिँ एथेन्समा गएर प्रचार गर्दाखेरि त्यहाँ मूर्ति नै मूर्तिले भरिएको सहर थिएन। खासै पाउल डरलाग्दो प्रचारक भए त हे यो मूर्तिहरू फ्यालिदेऊ, यो शैतान भन्थ्यो होला नि। किन भनेन भन्दाखेरि त्यहाँ एउटा चाहिँ यस्तो प्रकारको पनि मूर्ति राखिएको रहेछ, त्यहाँ चाहिँ नाम नभएको देउता थियो, एनोनिमस भन्छ। अनि पाउलले त्यही देउतालाई देखाएर त्यो है म त्यही तपाईँले एउटा यति धर्मी मानिसहरू हुनुहुँदो रहेछ, तपाईँ एथेन्सवासीहरू यति असल ईश्वर भक्त मानिसहरू हुँदो रहेछ, अनि मैले तपाईँहरूको सबै कुराहरू हेरेर त्यहाँ एकजना नाम नभएको देउता जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, जसमाथि म विश्वास गर्छु भनेपछि एथेन्सवासीले प्रभुलाई विश्वास गरे। आमेन। आजभन्दा लगभग 2000 प्लस वर्ष अगाडि पाउलले कस्तो प्रकारले सुसमाचार सुनाएको छ होइन? न धर्म, न जात, न सम्प्रदाय, न मूर्तिको विरोध, जस्ट सुसमाचार भनेको परमेश्वरको प्रेमको प्रचार। आमेन। परमेश्वरको पापको क्षमाको प्रचार हो होइन, परमेश्वरको मिलापको प्रचार हो। त्यस कारणले जहिले सुसमाचारले मिलाप ल्याउँछ भने अर्को कुरो खुट्टामा जुत्ताको कुरो एउटा गरौँ। जुत्ता चाहिँ कस्तो हुन्छ भने नि प्रियहरू, एउटै साइजको हुन्छ, हो कि नि त? एउटै साइजको। एउटा जुत्ता चाहिँ तपाईँको चाहिँ छोटो, एउटा जुत्ता लामो भयो भने सुहाउँछ? सुहाउँदैन नि। सुसमाचार जसले प्रचार गरे पनि एउटै हुनुपर्छ, हो कि होइन? कसैले चाहिँ हे चर्चमा आउनुहोस् निको मात्रै हुन्छ भन्छन्, कसैले हो चर्चमा आउनुहोस् यसो उसो सहायता हुन्छ, बच्चा पढाइदिन्छ। That is not actually सुसमाचार। सुसमाचार भनेको मानिस जाति पापी छ, तपाईँको कमजोरीमा तपाईँको सृष्टिकर्ता परमेश्वर तपाईँको निम्ति बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो। तपाईँले विश्वास गर्नु तपाईँका पाप क्षमा हुनेछन् र तपाईँ परमेश्वरसँग मिलापमा आउनुहुनेछ र परमेश्वरको शान्तिले तपाईँ र तपाईँको परिवारलाई के गर्नेछ? आशिष दिनेछ। Simple gospel.